9 बजे उहाँहरूले चाहिँ आचार संहिता बनाउँदा के के गर्ने भन्ने बारेमा पनि एकदम शान्तिपूर्ण ढङ्गबाट जुलुस अगाडि बढ्छ, शान्तिपूर्ण ढङ्गबाट नै यो समापन हुन्छ। यसको मूल कारण भनेको सामाजिक सञ्जाल बन्द गर्नु, भ्रष्टाचार उन्मूलन भयो, धेरै भयो, त्यसको चाहिँ उन्मूलन गर्नका निमित्त हाम्रो जुलुस हो। उहाँहरूले चाहिँ सरकार परिवर्तनका निमित्त 84 हुने चुनाव 82 गर्नका निमित्त भनेर त घोषणा गरेका थिएन। त्यो 1 बजेपछि त्यो जुलुस हाइज्याक भयो। यो मेरो भनाइ होइन, आन्दोलनकारीहरूले नै स्टेजबाटै माइकिङ गरेको तपाईँहरूकै मिडियाबाट हामीले सुनिरहेका छौँ। त्यसपछि त्यसलाई स्कटिङ गर्दै शान्तिपूर्ण जुलुसलाई कसले संसद भवनभित्र लग्यो? शान्तिपूर्ण जुलुसमा बच्चाहरूलाई, बालबालिकाहरूलाई स्कुलको ड्रेसमा, स्कुलको टाईमा गैँती बेल्चा कसैले सामान लगायो? अझ पेट्रोल बम कसले हान्न लगायो?
पेट्रोल बम कसले हान्न लगायो?
तपाईँको यो चाहिँ कार्यालयमा चाहिँ अरूले तोडफोड गर्न आयो भने, तपाईँलाई चाहिँ मार्न आयो भने के आन्दोलनकारीलाई चाहिँ मार्न हुँदैन भनेर चाहिँ चुप लाएर बस्नु चाहिँ न्याय हुन्छ?
सकेसम्म प्रतिकार गरिन्छ नि।
त्यस कारणले गर्दा 23 गते मरिएका 19 जनाको पनि कसले मार्यो भन्ने कुरा छानबिन गर्नुपर्छ। पुलिसले मारेको हो कि वा जुलुसभित्रैबाट मारे हो?